कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण तमाम साहित्यकारहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। म रुपेश अन्जान। जुनतारा साहित्य परिषदले, जुनतारा साहित्य समाजले प्रस्तुत गरेको पहिलो कृति जुनतारा संयुक्त गजल सङ्ग्रहको विमोचन समारोहमा हामी छौँ र यो अवसरमा उभिएर मलाई पनि एउटा गजल वाचन गर्ने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद। विशेष गरी आयोजकलाई धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन अग्रजहरू सम्पूर्णमा पुनः पनि नमस्कार। र म मेरो गजलतर्फ लाग्छु। मैले यो गजल चाहिँ आचल गुरुलाई चाहिँ डेडिकेट गर्न चाहेँ र साथै बसन्त ओलीजी पनि हुनुहुन्छ, उहाँ नयाँ पहिलोचोटि सुन्दै हुनुहुन्छ। आस्था छ मेरो पनि ढुङ्गामा गुरु, आस्था छ मेरो पनि ढुङ्गामा गुरु, भगवान ईश्वर बामा गुरु। आस्था छ मेरो पनि ढुङ्गामा गुरु, भगवान ईश्वर बामा गुरु। पुर्खाहरूले केही भनिरहेका छन्, पुर्खाहरूले केही भनिरहेका छन्, एक नजर जाओस् भित्तामा गुरु। आस्था छ मेरो पनि ढुङ्गामा गुरु, भगवान ईश्वर बामा गुरु। पुर्खाहरूले केही भनिरहेका छन्, एक नजर जाओस् भित्तामा गुरु। शान्ति छैन मनमा थोरै कसैको, शान्ति छैन मनमा थोरै कसैको, धेरै छन् सपना आँखामा गुरु। शान्ति छैन मनमा थोरै कसैको, धेरै छन् सपना आँखामा गुरु। एउटा दुनियाँ म भित्र पनि छ, एउटा दुनियाँ म भित्र पनि छ, एउटा दुनियाँ म भित्र पनि छ, लाखौँ दुनियाँ छन् पर्दामा गुरु। एउटा दुनियाँ म भित्र पनि छ, लाखौँ दुनियाँ छन् पर्दामा गुरु। यी फुलहरू कसले रोपेका हुन्, यी फुलहरू कसले रोपेका हुन्, सुवास छैन किन बगैँचामा गुरु। यी फुलहरू कसले रोपेका हुन्, सुवास छैन किन बगैँचामा गुरु। आजाद मान्छे किन दुखी छन्, आजाद मान्छे किन दुखी छन्, पन्छी त खुसी छ पिंजडामा गुरु। यी आजाद मान्छे किन दुखी छन्, पन्छी त खुसी छ पिंजडामा गुरु। एक हातको दुश्मनी अर्को हातसँग छ, एक हातको दुश्मनी अर्को हातसँग छ, को जित्ला यो प्रतिस्पर्धामा गुरु। एक हातको दुश्मनी अर्को हातसँग छ, को जित्ला यो प्रतिस्पर्धामा गुरु। किन सकिँदैन बिर्सन कसैलाई, किन सकिँदैन बिर्सन कसैलाई, किन आउँछ कोही सम्झनामा गुरु। किन सकिँदैन बिर्सन कसैलाई, किन आउँछ कोही सम्झनामा गुरु। इसाराको भाषा अन्जान नबुझ्ने, इसाराको भाषा अन्जान नबुझ्ने, कति भनौँ मैले इसारामा गुरु। आस्था छ मेरो नि ढुङ्गामा गुरु, ईश्वर भगवान बामा गुरु। धन्यवाद।